चिसोमा भए पनि होइन, चहल पहल दिँदै हिँड्नु पर्ने हुन्छ। यो ल है सर, एकदम है। नवीन्द्र हेलो, केटाहरू अगाडि गइसक्यो। अब चाहिँ हामी दिपेशलाई अब छोड्न जान्छौँ। दिपेश पनि जाने बेला भइसक्यो। सो दिपेश एयरपोर्टसम्म आएपछि ल दामी हान्ने ल। माहौल यस्तो बबाल छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि छिरिसक्यौँ है। ये सेन्सर वाला है भाइ। So alright guys, alright, आज टोटली हामी बिहान उठेर मर्निङ पनि भइसक्यो। So good morning everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। मर्निङमा अब हामी यात्रा, काठमाडौँको यात्रा है आज चाहिँ मर्निङमै भनौँ न है। त्यो गाइज के गर्नु, कहिले रात दिन नभनी हिँड्नु पनि हुन्छ। यो गाइज ल फुट के खाल्टोमा हो? छुक्कामा फुट खाल्टोमा गयो पख ल। अनि त्यहाँबाट तान त जाऊ पख ल, ल ल छोड छोड। यो गाई चाहिँ चिसो छ मर्निङमा चाहिँ। हो बाइकलाई हल्का ल केटाहरू बिस्तारै हिँड्नुपर्छ ल। ल ल सर ल। यो गाइज चिसोमा मरुला जस्तो हुँदो रहेछ है। यो छड्के बनाउनु, छड्के ल, छड्के बनाउनु। दिनेश, ओ दिनेश, सबलाई देखाउन माहौल, बिहानको माहौल सबलाई देखाउन। यो दिपेशलाई पनि, दिपेशलाई सबिन सर। यो
यता मनी छु है रेडी जानलाई।
So alright guys, alright alright, अहिले चाहिँ हामी ट्याक्क लाएर नौखण्डे बजारतिर पनि आइसक्यौँ। अनि हाम्रो दिपेन भाइ, के छ दिपेन भाइ? अनि हाम्रो सबिन्द्र चक्की क्वालिटीमा, उहाँ त पुरै चक्की क्वालिटीमा हो नि त। यो गाई चाहिँ अहिले चाहिँ हामी नौखण्डे आएर केटाहरूलाई सबलाई कुर्दैछौँ। अनि सो आज चाहिँ हाम्रो दिपेश सरको फ्लाइट पनि छ होइन, त्यही भएर अब हामी यहाँबाट हिँड्न लाग्यो है। दिपेश सर कता जाँदै हुनुहुन्छ भन्नुहोस् त? कुन देश विदेश भने जस्तो। त्यो गाइज अब हामी पनि जानुपर्ने हुन्छ कुनै दिन। त्यो गाइज अब हामी दिपेश सरलाई कुर्छौँ। सो अब डेभिड सरहरू भनौँ केटाहरू पुरै आउँदैछ, हामी चाहिँ अगाडि आएर हल्का चहलपहल नौखण्डे बजारतिर। यो गाइजहरू पनि बाइक चाहिँ उता छ चिसोमा। यो ल दिपेश सर, शुभ यात्रा, बिस्तारै हिँड्नु, हामी एकैचोटि काठमाडौँतिर भेटौँला है।
Okay sir.
ल ल है, ओके काठमाडौँतिर। रविन्द्र सर, दिपेश उहाँ सर जानु भइसक्यो, अब के हो हामी यता त्यो अब केटाहरूलाई हामी कुर्नुपर्ने हुन्छ।
हजुर।
अनि दिपेश चाहिँ हल्का कारतिर लागिसक्यो, हाम्रो रनिङ बाइक यता, अनि म चाहिँ यता छु, हामी प्रवीण यता, टोलीहरू सब आउँदैछन्। यो गाइज है, यो टोलीहरू पनि आइसक्यो। यो हाम्रो डेभिड सर।
कान्छा कहाँ हो गाडीमा?
अँ, एकजना गाडीमा गइसक्यो। के हो, सबजना आइसक्यो नि टोलीहरू। बाइक हाम्रो कति 4-5वटा जति भइसक्यो है। त्यो राइडमा हिँड्न मजा आउँछ जस।
मजा त आउँछ, जाडो नि मजै छ। काठमाडौँ पुग्दाखेरि घाम देख्दैन।
अँ, त्यो हो गाइज एन्ड गुरुज। यो यसले चाहिँ काम गरिराखेको छैन, सिङ्गल मात्रै काम गरिराखेको यसले है। डबलको काम गरिसक्यो, डबल गर्छ, डबल काम गर्छ। यो गाइज, यो अब सबजना अब हिँड्नु पनि हुन्छ। गोटङ टङ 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 के हो? अँ, बस बस चिसोमा। ल ल सर, ल ल है सरहरू आऊ है। त्यो गाइज, जब हामी सबिन यो ब्याक पार्ट आएर तिमी च्याप्प समातेर बस नि बिचमा, अनि तातो हुन्छ नि त है, किनभने तिमी ठ्याक्क बिचमा अनि गोजीमा हात हाल, या पन्जा लगाएर गोजीमा हात हाल क्या।
होइन।
त्यो गाइज, जब हामी रात न दिन भन्दै हामी हिँडिसक्यौँ सरर काठमाडौँको यात्रा। अब आज हाम्रो दिपेश सरको यात्रालाई हुन्छ नि त सफल बनाइदिनु जानुपर्ने हुन्छ। केटाहरू भएपछि होइन यत्तिको चलपल दिनुपर्ने हुन्छ हामीले। यो गाइज यही त हो नि चलपल भनेको, दिनु छोड्नु हुँदैन। यो सबिन त भयो। ए मेरो गोजीमा हात हाल न।
होइन, मेरो नि छ गोजी।
ए टाँसिएर बस्छ ल। सरर टोलीहरू अब कोही अगाडि कोही पछाडि। यो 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 गाइज गटङ टङ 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 हामी हिँडिसक्यौँ है। सबिन त्यसरी ठेल्यो भने त अनि मलाई अप्ठ्यारो होला नि।
खेलिरह।
अँ टाउको ठेल्दा नि।
टाउको खेल्यो, बाबा खेल्यो।
अँ किन निहुरिया चाहिँ किन? मास्क लाउनुपर्छ नि त टोली। त्यो गाइज हल्का उज्यालो उज्यालो होला जस्तो लाग्यो होइन, त्यही त हो नि, चिसोमा भए पनि होइन चलपल दिँदै हिँड्नुपर्ने हुन्छ। अनि सो केटाहरूको राइड चाहिँ पुरै टोटली सबजना अगाडि, म चाहिँ पछाडि छु। हाम्रो 4-5वटा बाइकै अगाडि छ टोलीहरूको। यो टोलीहरूलाई पनि हल्का चलपल दिँदै हिँड्नु त पऱ्यो। यो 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 गाइज जे होस् राइड 4-5वटा बाइक यस्तै सरेर हिँड्ने रमाइलो त रमाइलो हुन्छ है। सबिन्द्र एकदम बवाल पाराले है गाइज, यत्तिकै चाहिँ माहौल हुनुपर्छ है। यो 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 ल है सर एकदम है। यो यो गाइज चाहिँ हो राइड चाहिँ बवाल हुँदैछ। काठमाडौँसम्मको राइड भए पनि जे होस् बवालै हुँदै। यहाँ धुलो खाने भयो फेरि यसले धुलो उडायो नागाले, त्यो पागलले, यो नागाले थेत धुलो उडाएर आयो क्या त्यसले। हत कडा हो। यो यो गाइज चलपल भनेर दिन छोड्नु हुँदैन। त्यही हो गाइज, बवाल रमाइलो हुँदैछ। बवाल भन्नाले चिसोमा रमाइलो त के भन्नु, चिसो चिसो हावा खाँदै होइन। यो अलराइट गाइज, अहिले चाहिँ ट्याक्क लाएर हामी नौबिसतिर आएर हल्का चिया सिया खाँदै हाम्रो डेभिड सर अनि हाम्रो मर्निङ है सबैजनालाई। अनि हाम्रो दाइहरू यता हुनुहुन्छ। हेलो राजु दाई, के हो चिया खाँदै हुनुहुन्छ नि है। त्यो अब हाम्रो सरहरू ओइ ओइ ओ अनि के गर्दै? ल हामी नौबिसेमा चिया खाँदै है। सरहरूलाई सबैलाई welcome छ है। त्यो गाइज हामी नौबिसेतिर आएर हल्का चिया खाँदै। माहौल भने यही हो, यो बबाल माहौल छ। अब के कस्तो हुन्छ, चिया खान्छौँ, अब त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। काठमाडौँ आएपछि यत्तिको माहौल नहुने कुरो हुँदैन गाइज होइन, हुन्छ नि त। चहलपहल बबालै छ है। अब बाइकहरू त हाम्रो कुरै नगरौँ, 5-6 वटा छ। 150, 150, 220, हाम्रो रोनी नगरको 150 होइन। बाइकको त कुरै नगरौँ न। यो गाइज है, लोड गाडीलाई चाहिँ हल्का मार पर्ने जस्तो हो होइन, न त बबाल छ है। जे होस् यो गाइज चहलपहल दिन चाहिँ छोड्नु हुँदैन। के गरे के गरे गरे चाहिँ के त्यो गाइज, भिडभाड त हुन्छ नि त हाम्रो। अब काठमाडौँ भ्यालीमा छिरेपछि भिडभाड नहुने कुरो हुँदैन।
होइन, त्यो क्याच क्याच गरेर गर्छ है, ब्रेक हान्छ ल्याप ल्याप।
यो पहाड है, यसको पहाडी त भन्नु हुँदैन। त्यो क्या छ,
अहिले अर्को बाटो जाने रे कि
ओके छ त ल है।
अगाडि हो।
यो क्या माहौल चाहिँ बबाल है गाइज। घाम चाहिँ हुन्छ नि त ठ्याक्क आँखामा परेर है। अब क्यामेराबाट क्वालिटी हुन्छ नि, भिडियो चाहिँ कस्तो आएको छ I don't know guys. जस्तो भए पनि प्लिज हेरिदिनु होला, माया देखाइदिनु होला राइडर अभिषेकलाई। त्यही त हो नि।
आयो क्या हो, आयो डाङ्गर।
हजुर ए
ल डाङ्गर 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 डाङ्गर।
बुढा चाहिँ कहाँ गायब भइसक्यो।
के अरे साइको साइको हिँडेर आउँछ सानो रोड चाहिँ
हामी चाहिँ चहल पहल दिँदै दिँदै पनि हामी एयरपोर्ट साइड पनि आइसक्यौँ हाम्रो। यो guys airport side, airport side आइसक्यौँ है। अब हाम्रो दिपेश सर आइसक्यो, ऊ त बिहान कारमै आएको थियो। अनि अब हामी दिपेश सरलाई ट्याक्क लाएर भेट्न जानुपर्ने हुन्छ। तलबाट फर्काएर ल्याउने होला के गरे, तलबाट फर्काएर ल्याएर हाल्ने त होला नि होइन भित्र, त्यत्तिकै त के हाल्न देला र। रातो र चन्द्र सूर्य रङ चिनिस।
होला क्या बाहिरभित्र
ए झन्डा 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 लिन खोजेको क्या, झन्डा होइन, यस झन्डा लिइदिउँ न है। अब खाताहरू त छँदैछ, अब एउटा झन्डा लिइदिनु पर्ने हुन्छ हामीले। ट्राफिक फेरि ल्याङ गर्छ नि यहाँदेखि। मामा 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 ए ऊ त्यहाँ रहेछ त। यो अब हामी यो अब खाता साता लिउँ भने अब लाग्नुपर्ने हुन्छ। यो खोइ कहाँको डेबिट छ? ठट चिसो। ऊ मात्रै लिने होला होइन, के भन्छ ऊ नेपाल झन्डा मात्रै लिने होइन, खाताहरू त ब्यागमै छ, मसँग पनि दुइटा छ। अब पुग्यो हेरौँ न कति। यो क्याच मेरो मोबाइल खोइ, मेरो मोबाइल ल्याऊ।
रोचु म।
कोनिचिवा। अब हामी चट्ट बनाएर छिरिदिनु पर्ने हुन्छ है गाइज, हुन्छ नि त। अब हामी एयरपोर्टभित्रलाई प्रवेश गरिदिनु पर्ने हुन्छ सरर। यो गाइज अब हाम्रो दिपेश सरलाई बिदाईको लागि अब हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि छिरिसक्यौँ है। अब बाइक साइक पार्किङ हालेर लाग्नुपर्ने हुन्छ हामी। यो गाइज, यो त हो नि गाइज, चलपल भने कोही आउने कोही जाने, के गर्नु, यस्तै त हो जिन्दगी। सबिन्द्र, कोही आउने कोही जाने यस्तै त हो नि। पार्किङतिर जानु पऱ्यो नि त सर हामी फेरि। केही पलको बिछोडलाई सहन सकेनौँ मेरो माया। यताबाट छिरायो भन्थ्यो नि सर, यहाँबाट छिरायो भन्थ्यो नि। अब केही छैन, अब हामी पार्किङतिर लाग्नेछौँ। पार्किङ सार्किङ गरौँ। तलै थियो त, तलै थियो त पार्किङ। राजु दाइ तलै राखेको हुन्थ्यो नि है, तल पनि थियो त। तल गएर पार्किङ गर्नुपर्ने हुन्छ गाइड हल्का। यो केही पलको बिछोडलाई सहन सकेनौँ। गाइड एयरपोर्ट साइड चलपल दिँदै हामी हल्का हुन्छ नि त। एयरपोर्ट साइडमा पनि चलपल बवालै हुँदैछ। यो गाइज इन्ट्री यस्तो यो पार्किङ लगाइदिउँ। नम्बर प्लेट भनिदेऊ है हाम्रो। ल ल नहराउ ल ल सबिन्द्र राख कि ल्याउ म राख्छु। ये सेंसर वाला है भाई, ये क्या है, ऐसा ऐसा होता है हमारा देश में, सेंसर वाला भी होता है। के रे के भयो के भने
9 बजी छिर्छ त भने कस्तो कुरा गरेको? कसले छिराइदिनु लागि यति चाँडै? 1 बजेको फ्लाइट मान्छे 9 बजी छिर्छ भने
त्यही भने चाँडो किन छिराउनु भने हावा।
कतिजना आउने बाँकी छ?
ए राजु त फेरि यतै आइसक्यो झन्, यता आउनु भयो नि तपाईँ कहाँ गएर।
त्यहाँबाट यता छिर्नुपर्ने रहेछ म।
अँ तपाईँ अब तपाईँ आफै अगाडि गएपछि अनि अब के कस्तो फिलिङ्स हुँदैछ हाम्रो? अब डेभिड सर, अब दिपेशलाई हामीले छोड्न जाँदा फिलिङ्स कस्तो आइरहेको त है?
फिलिङ्स त अब यस्तै हो। लस हेर न फेरि।
हो सर,
कमेडी गरेर देखाउनुपर्छ, जति सक्दो रमाइलो गरेर देखाउनु पर्छ।
के अरे अँ केटा है।
तर अनुहारमा चाहिँ रमाइलो देखिएन कि, अब थाहा भइसक्यो, अब त्यही भइसक्यो।
अँ ल गाइज, अब हामी हुन्छ एयरपोर्ट साइड चलपल दिन जान्छौँ। अलराइट गाइज, अलराइट अलराइट, अहिले चाहिँ हामी ठ्याक्क लाएर कता हामी ठ्याक्क अब दिपेशलाई छोड्नलाई जाँदैछौँ। हाम्रो सबिन र हेलो केटाहरू अगाडि गइसक्यो। अब सो हामी दिपेशलाई अब छोड्न जान्छौँ, के कस्तो हुन्छ। यो
जाडो लाग्छ लुक्ने
भिडियो हान्नु ल, भिडियो हानिरहनु ल।
ल यो चाहिँ देखाउनु सर, यहाँ क्रिस्चियन हो भनिकन देखाउनु पर्ने छ। सबैजना बसौँ न ल।
ल
जिजस लभ्स you bro.
यहीँ बस्नु है।
यता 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 यता।
लगाइदिनु।
त्यो चाहिँ छोप्नु भएन है। नबान नबान त्यो चाहिँ नछोपौँ न।
नबान्नु न। हो सर, यात्रा राम्रो होस्। त्यही हो ल है।
त्यो जिजस लभ्स
यो अहिले फेरि निकाल्नु परिहाल्छ यो।
फोटो खिच्नलाई चाहिँ भने ज्याकेटले ऊ भएमा
फोटो खिच्नु बस्नु भइहाल्छ।
हुन्छ कि एउटा सबै लाएर खिचाउँ, एउटा निकालेर खिचौँ।
ल
ल सर, ल आउन छिटो, यहाँ छिटो टाइम भयो फेरि।
सो अब हाम्रो दिपेश पनि जाने बेला भइसक्यो। सो दिपेश, ओ दिपेश, के छ? ल भिडियो ओइ सकिन्छ मोबाइल है, अर्को भिडियो पनि बनाऊ, ठ्याक्कै गुडिरहेको पनि यो। ल अब हामी दिपेशलाई हल्का आऊ आऊ केटा हो ल। त्यो अब हामी दिपेशलाई हल्का अब छोडेर आउनुपर्ने हुन्छ। अब एयरपोर्टसम्म आएपछि त ल दामी हान्ने ल। यो माहौल यस्तो बबाल छ है। दिपेश ल है, ल ल है, बिस्तारै जाऊ ल। ल यो ल फाइनली दिपेश पनि अब यहाँबाट ट्याक्क लाएर अब जान लागिसक्यो नि। ए हामी त तिम्रो वरिपरि हो नि दिपेश, वरिपरि हो नि त हामी। यो गाइड चलपल बबाल छ है। यो यहीसम्म हो, यही छ। उहाँबाट त कहाँ जानिदिन्छ होला। स्यो येल्लो। ल दिपेश, अब हामी कति वर्षपछि भेट्ने हो थाहा छैन है।
ल अब यहीँबाट हेर्छौँ हामी चाहिँ फर्किनु।
ल अब यहीँबाट हामी हेर्छौँ।
अनि कता हो?
यस्तै छ, के गर्नु, दिँदैन, कराउँछन् कराउँछन्। यो गाइड सब दिपेश पनि हाम्रो लागिसक्यो यहाँबाट। अब सो अब एकैचोटि अब हामी यहाँ निस्कौँ, मोटो भ्लगिङतिर भेटौँ। So alright guys, alright, अहिले चाहिँ ट्याक्क लाएर हामी मोटो भ्लगिङमा पनि आइसक्यौँ। अनि हाम्रो दिपेश सरलाई पनि हुन्छ नि त अब बिदाई गरेर हामी आइसक्यौँ। ए लागौँ न हामी, ल ल ल ल त्यही हो। अब केटाहरूलाई जे होस् अब के गर्नु यार, अब हुनै छ, गाह्रै छ, अब नगए पनि नहुने, के गर्नु यार। अब इन्टरनेसनल एयरपोर्टमा आएर जानै पर्ने हुन्छ है। गाह्रो छ, गाह्रो छ गाइजहरू है, एकदमै गाह्रो छ नेपालमा। अब के गर्नु, रोजगार केही छैन राम्रो, केही फेसिलिटी छैन, गाह्रो छ यार, गाह्रो छ। त्यो अब दिपेशलाई हामीले बाई बाई भनेर पनि अब हामी हिँडिसक्यौँ। अब त्यही हो, धेरै सोच गर्नु हुँदैन, के हुन्न। ओ सर, हामी कताबाट जाने? हामी उता के भन्छ भनौँ न वीर हस्पिटल, त्यो उता के भन्छ धरहरा साइड, यताबाट जाउँ है। त्यो गाइज अब हाम्रो काठमाडौँ सहरतिर हल्का चलपल बबालै छ है। अब सानोतिनो कामहरू छ, कामसामसम्म पनि सिद्धाउँछौँ हामी, के कस्तो हुन्छ होइन। अनि सरसफाइ जे होस् अहिले राम्रै छ भनौँ न, नेपालमा पनि हाम्रो अलिअलि उ छ, तर सब ठिक भयो। अब हाम्रो हुन्छ नि त, अब यङ स्टार नै बाहिर गयो भने के गर्ने के, नेपालमा हुन्छ नि त बुढापाका बच्चाहरू मात्रै बसेर काम छैन नि त। त्यो गाइज अब त्यो अनुसार सबैले उ गर्नुपर्ने हुन्छ। अब के गर्नु, यस्तै छ, अब जाने आउने, अब त्यही हो, टेन्सन नगरौँ। अब दिपेशलाई have a safe flight यार, तिम्रो यात्रा राम्रो होस्। अब तिमी पुगेपछि अब हाम्रो कल्चर भइहाल्छ नै होइन। त्यो गाइज अब हामी चलपल दिँदै हिँड्छौँ, अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। कामसाम छ, अब सानोतिनो कामहरू छ, कामसाम सिताएर अनि एकैचोटि हजुरहरूलाई म भेट्नु छु। हल्का पसल ससलको पनि काम छ हुन्छ नि, बिल सिल कलेक्सन गर्ने अनि यताउति थियो, त्यो ट्याक्क कामसाम सिधाएर अब एकैचोटि हामी भेट्नेछौँ। सो गाइज रमाइलो गर्नु होला। त्यही त हो नि राइडर अभिषेकको भ्लग भनेको यस्तै हो। अब कुन दिन राइडर अभिषेक पनि इन्टरनेसनल एयरपोर्टबाट सर र कहाँ पुग्ने हो है, थाहा नै हुँदैन। अब इन्टरनेसनल एयरपोर्टमा राइडर अभिषेकको यस्तै ताल हो भने त इन्टरनेसनल एयरपोर्टमा आउनै पनि पर्ने हुन्छ, हामी नआएर पनि कामै हुँदैन है। त्यसपछि त हुन्छ नि त, अब देशको स्थितिले गर्दा पनि अब ल यहाँ बसेर केही नहुने भए त जानु पऱ्यो, एक्लो त जानै पर्ने हुन्छ। त्यो गाइज टेन्सन अब हामीले पनि टेन्सन लिनु हुँदैन, अरू भने त्यही हो। के गर्नु गाइज, तनाव छ, यही त हो नि जिन्दगी, जिन्दगीमा कहिले सुख कहिले दुःख, यही हो। अब काठमाडौँको चहलपहल है गाइज, हाम्रो चहलपहल यो गाइज कहाँबाट छिरा होला यो गाइज। चहलपहल चाहिँ दिनु छोड्नु हुँदैन। राइडर अभिषेक अन फायर है गाइज, जहिले पनि हुन्छ नि त, चहलपहल दिन चाहिँ छोड्नु हुँदैन है गाइज हामीले। अरू भने त्यही हो।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। चलपल चाहिँ बबाल छ, जे होस् काठमाडौँ हल्का हुन्छ नि त। अब हाम्रो बालेन दाइले जे होस् राम्रै गरे भनौँ न है। अब अहिले त हाम्रो बालेन दाई राजीनामा दिएर मन्त्रीको पदतिरलाई युद्ध लड्न गइसक्यो नि बडा है हाम्रो बालेन दाई। त्यो गाइज अब के हुन्छ, चलपल भने यस्तै हो, चलपल दिइरहनु पर्ने हुन्छ। अब कामसाम पनि सिद्धाउनु त पऱ्यो। त्यो गाइज अब कामसाम सिद्धाउँछौँ, के कस्तो छ। अब आज हामी पालुङ फर्किनु पर्ने हुन्छ नि होला है, पर्ने हो। अब हेरौँ के कस्तो हुन्छ। चलपल दिन चाहिँ छोड्नु हुँदैन हामीले। यो फेरि पनि ट्राफिक लाइटमा यो आज जाम त निस्कियादेखि जामै जाम यार गाइज, जाम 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 जाम। So good morning everyone, this is the next day. अनि सो आज चाहिँ नेक्स्ट डे पनि भइसक्यो। अनि सो हामी चाहिँ पालुङतर्फ पनि आइसक्यौँ है। अनि हिजो चाहिँ बेलुका आयो पालुङतर्फ। अनि हुन्छ नि त थके जस्तो पनि भइरहेको थियो। 8-9 बजीतिर आइपुगेँ, 9 बजीतिर होला सायद त्यस्तै लागेको थियो। अनि त्यो थकेसके लाग्यो, त्यही भएर सुतिहालेँ। अनि सो आजको दिनमा हामी पालुङ पनि आइसक्यो। अनि सो हजुरहरूलाई हुन्छ नि त हिजोको भ्लग इन पनि गर्नु पाएको थिएन, आज हामीले गर्नुपर्ने हुन्छ। अनि आजको भ्लगलाई फेरि स्टार्ट गर्नु पऱ्यो नि त त्यो। सो हजुरहरूलाई आजको भ्लग हाम्रो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि हाम्रो दिपेश पनि हुन्छ नि त बिहान हिँडिसक्यो। अब भनौँ न प्लेनमै छ कता, अब पुग्छ बेलुकातिर कल गर्छ होला केटोले। सो अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.